अहिलेको यो मौसम त बाख्रा सकिन्न गाइस, न हात धुन सकिन्छ, टिटित्त आउँछ गाइस, न टाउको धुन सकिन्छ। फाइनल गाइस, यो चाहिँ यही हो मेरो गाउँ चाहिँ सोलठापा चाहिँ होइन। देखिने हिमाल भनेको यही हो गाइस, हाम्रो घरदेखि होइन, यहीँबाट हिमाल देखिन्छ गाइस। गाइस दामी बबाल छ पुरै, हेर्नु त बाफ्रे बाफ्रे के हो यो, म के देख्दैछु गाइस हेर्नु त यहाँ। हिँड्न सकेन अब गाउँको चिप्रा। Hello guys, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो न्यू डेली भ्लगमा गाइस। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु गाइस। तपाईँहरूलाई थाहै छ आज चाहिँ म कहाँ छु भनेर हैन, गाउँ बागलुङ बरेङ सोलथापा है। अनि अब आज चाहिँ स्पेसल यो भ्लग के रहेको छ भने गाइस, म चाहिँ आज मेरो कान्छी दिदीको घरमा जाँदैछु होइन। अब हेरौँ, अब भेटघाट कार्यक्रम हुन्छ गाइस। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। अनि तपाईहरुले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला गाइस। र तपाईहरुलाई पुरा भिडियो के के हुन्छ देखाउँदै गर्नेछु गाइस, हेर्दै गर्नु होला भन्दै आजको भ्लग सुरु गरौँ है त गाइस। गाइस मौसम चाहिँ साह्रै चिसो, ओहो यहाँको मौसममा अहिलेको यो मौसम त बाख्रा सकिन्न गाइस, न हात धुन सकिन्छ, टिटित्त आउँछ गाइस, न टाउको धुन सकिन्छ, न शरीर नुहाउन सकिन्छ गाइस। हिँड्दा पनि यति गाह्रो भइरहेछ। ल यता ओ भान्जी नानी यता हेरेर आयो भनिदेऊ न। सब एकैचोटि हिँडेको अब दिदीको घर यसो। हाम्रो बाटो चाहिँ यस्तो छ गाइस, गाउँघरको बाटो यस्तै हो होइन, तपाईँहरूलाई थाहै छ होला गाउँघरको बाटो कस्तो हुन्छ। माथि डाँडा डाँडा घाम लाग्छ के गर्नु यहाँ, यो अब यहाँ घाम लाग्न त यस्तै हो, यहाँ कहिले घाम लाग्दैन यता कुनापट्टितिर एकैचोटि घाम लाग्नुको नाम निशान हुन्न गाइस। हाम्रो गाउँतिर चाहिँ एकदम चिसो लेक हो के, चिसो एकदम चिसो मौसम हुन्छ गाइस। नमस्ते, झोलासँग त लु क्यामेरासँग भयो गाइस। अब सामान सामान किन्ने अब चाहिँ। ओ नमस्ते बहिनी, के गर्दै हुनुहुन्छ? ए भर्खर त घाम झुल्किया। के गर्दै बस्नु भएको त नि त्यस्तो? सन्चै हुनुहुन्छ होला कि रे? जान्छु म त एक दुई दिनमा जाने, दुई तिन दिनमा यहाँ दिदीको घर जाऊँ भनेर। अहिले फर्किने एकछिन जसै खर्क जानु पर्यो, अनि एकछिन भेटेर आउनु पर्यो भनेर। त्यही त आएको बेला एकचोटि भेटसेट भएर जानु पर्यो भनेर। ल हुन्छ त नि, उता हिँडेको फेरि। यस्तो छ भाइ चाहिँ गाउँघरमा भर्खर घाम झुल्क्यो गाइस। यही हाम्रो गाउँको वरिपरि यही यस्तै छ हो र। ल जाम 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 जाम, टाइम भइसक्यो।
हिँडेको
चिन्नुहुन्छ कि नै होइन? यही हो हाम्रो भ्यू चाहिँ, हाम्रो बजैहरू हो, उहाँ तलतिर बजैहरू हुनुहुन्छ। अनि आइज आइज भन्नुभयो, अहिले टाइम छैन, हामी चाहिँ कन्टिन्यू लाग्छौँ गाइस।
सानो भयो।
यत्रो घाम लाग्यो त्यही पनि चिसो यार मौसम यार कस्तो
हाई गर्नु न बहिनी,
यत्रो देखाउनु त गाइस। हामी चाहिँ बाटोमा हिँड्दैछौँ गाइस, हाम्रो जारी छ गाइस। यस्तो छ ढिलै छ त बाटो त, कहिल्यै शीत सुक्दैन, यस्तो चिसो मौसम छ, एसीको जस्तो राग भएको छ, चिसो हो यार मौसम। पहिला पहिला हामी चरा मार्ने जङ्गल यही हो गाइस, चरा सरा बनकुखरा यहीँ हो गाइस मार्न आउने चाहिँ पहिला। यो गाइस हाम्रो घरदेखि देखिने हिमाल गाइस, माछा पोखरी गाइस। फाइनल गाइस हामी चाहिँ घरदेखि थोरै पारिपट्टि बाटोमा हिँड्दैछौँ गाइस। यो चाहिँ देख्नुभयो होला, यो चाहिँ मेरो गाउँ हो सबै है, गाउँ है गाइस। अनि हेर्नु गर्नु होला, यो चाहिँ मलाई देखाइसकेँ गाइस। हाम्रो गाउँमा यस्तै छ रोड चाहिँ, पिच त भएको छैन, गाउँ हो एकदम पिच चिज केही भएको छैन गाइस। यस्तै हिँडेरै आउने हामी चाहिँ सबै हिँडेरै हुन्छ गाइस। यस्तै छ गाइस। अनि जाडो थियो, अब अहिले चाहिँ घाम झुल्किसक्यो गाइस, बल्ल 11 बजे घाम लाग्छ।
देखाइदिनु।
ल फुल भयो। फाइनली गाइस हामी चाहिँ अब हाम्रो बस्ने गाउँ बसोबास गर्ने बस्ती यही हो गाइस, सोलथापा यही हो गाइस। हाम्रो चाहिँ गाउँ यस्तै छ है, गाउँहरू पनि यही हो गाइस, हाम्रो वरिपरिको गाउँहरू सबै यही हो गाइस। देखिने हिमाल भनेको यही हो गाइस हाम्रो घरदेखि होइन, यही पनि हाम्रो घर देखिन्छ गाइस। यो चाहिँ हाम्रो गाउँको डाँडाको एउटा बिसाउने चौतारी हो गाइस। अब हामी चाहिँ फाइनल्ली अब आउन लागिसक्यो बिसाउने ठाउँमा। कता हो केटा? घरतिर हिँडेको? के हो गानाको तालमा छ त यार।
केटाहरूले चाहिँ गानाको तालमा छ होइन। डाँडा पनि यही डाँडा कटेपछि अर्को डाँडाबाट फेरि यस्तो देखिन्छ गाइस हाम्रो चाहिँ। यही हो बरेङ, तपाईँलाई मैले भिडियोमा भन्थेँ बरेङ बरेङ भन्थेँ नि गाइस, यही हो हाम्रो घरदेखि चाहिँ ओल्तिर डाँडामा चाहिँ यही हो बरेङको मार्केट हुन्छ गाइस। यस्तै छ डाँडा काँडा यस्तो छ गाइस। यही हो वरिपरिको गाउँ गाइस, यस्तै छ है गाउँको यस्तो छ। त्यही हो गाइस मेरो दिदीको घर चाहिँ। अब यहीँ हो हामी जान्छ गाइस। तपाईँहरूलाई म देखाइसकेँ भिडियो मार्फत कहाँ जाने हो भनेर गाइस। भिडियोलाई हेर्दै गर्नु होला। ल जाम जाम जाम। ल हात्तीले विषय मेटिसक्यो गाइस, अब जान्छौँ हामी। अब
मेरो भलक काट्नु भन्नु न त साँच्चै भन्नु।
भलकमा कसैले नदेखाइ भन्छ गाइस, कसैले क्यामेरा नआइजाने। अब भलक के को लागि बनाउने गाइस, सबै लुक्छन् भलक बनाउँदाखेरि, मै मात्र देखाएको देखाइ छु, अरूलाई पनि त देखाउनु पर्यो, एरिया देखाउनु पर्यो गाइस, होइन र गाइस। यहाँ चाहिँ अब यत्रो धेरै फर्सीहरू रहेछ गाइस। फर्सी बेच्ने होला सायद, बुटोलतिर लग्नुहुन्छ होला। फर्सीको रास चाहिँ जोग्दै हुनुहुन्छ है त, ल जोग्दै हुनुहुन्छ। अनि उनीहरूले सायद बेच्न लग्नुहुन्छ होला, बुटोलतिर पठाउने होला सायद। छिटो छिटो सब्जीहरू हुन्छ गाइस यहाँ चाहिँ। ल गाइस अब हामी चाहिँ अब ओह्रालो बाटो लाग्यो, एकछिनमा पुगिन्छ। तपाईँहरूलाई उतै गएपछि देखाउँदै गर्नेछु गाइस, हेर्दै गर्नु होला है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। ल हिँड्नु हिँड्नु, बाटो पनि छ, एकदम दामी छ बाटो त,
यताबाट जान मिल्थेन।
रोडै रोड, फेरो बाटो पर्छ नि त, बाटो पनि त फेरो छ। त्यही भएर हामी सर्टकट बाटो आएको क्या।
कसरी
अँ हामी सर्टकट बाटो आएको। अँ अनि उता त त्यत्रो बाटो घुमेर आउनुपर्छ। अनि बस यसो बाटो जाने, जम्मै यसै बाटो।
मिलो।
हामी त अब आउनु लाग्यो, धेरै टाढा छैन दिदीको घर पनि गाइस। छिटो आऊ ल ल, बिस्तारै आइज क्या लोटला।
ऊ बाबाले कसको
अरूको अरूको कुनको कुन चाहिँ अरूको।
तँ कसको बुढा
ल हिँड हिँड छिटो हिँड क्या।
बुढेको भनेको बुढी
काम गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ। हिँड्नुहोस् छिटो हिँड क्या, किन र यति ढिलो हेर्नु नि क्या, हिँड्नै नसक्ने कि कस्तो।
ए नदेखाउनु है मलाई।
हिँड छिटो गाइस। यहाँ चाहिँ केराउको मन्टा खाइदिए गाइस, दामी बबा छ, दामी छ, अर्ग्यानिक प्योर। मिठो रहेछ। केराउको मन्टाको सब्जी खान नि हुन्छ, काँचै पनि खानु हुन्छ, अनि त्यो केराको फल लागेको पनि खानु हुन्छ गाइस। सबै मिल्छ, चिसो ठाउँको मिठो हुन्छ क्या गाइस खानु चाहिँ। ल फेरि हेर्नु गाइस, हामी त फेरि बाटैभरि फर्सी नै फर्सी छ पुरै। हेर्नु बाफ्रे बाफ्रे, के हो यो, म के देख्दैछु गाइस हेर्नु त यहाँ फर्सी त बाफ्रे बाफ्रे बहुत छ गाइस होइन, यत्रो सब्जीहरू छ। अब यो सब बिक्री गर्नुहुन्छ। अब आउनु लाग्यो गाइस, अब आउनु लाग्यो, हेर्दै गर्नु लाग्यो त।
यसरी गर्ने।
गाइस हामी चाहिँ दिदीको घर आइपुग्यो, भेटघाट गर्नुपर्छ। 2-3 वर्षपछि हो भेट हुन लाग्यो।
नमस्ते ठुलो बाबा। नमस्ते ठुलो बाबा।
बस्नु बस्नु न।
ओइ कहाँ गयो मेरो?
एक महिना हो अब 4 दिन यिनको छुट्टी चाहिँ अब म एक हप्ता मात्र ल्याएको, अब धेरै भोलि पर्सि चाहिँ जान्छु होला।
बहिनी चाहिँ बाब्लातिर पढाउनुहुन्छ कि?
त्यहीँ हो, घरतिर नजिकै छ कि पढाउने स्कुल त नजिकै छ, त्यही पढाउनु। ल फाइनली गाइज हामीले चाहिँ दुध खानु लाग्यौँ। दुध पनि ल्याइदिनु भयो भेनाले। यता देखाउनु त ल, यता हेर नानी। ल यी दिदीको घर आएर यी दुध सुट खायो अब गाइज। तराईसित पो ल्याइदिएको रहेछ। ए बाँकी भिडियो हेर्दै गर्नु होला है गाइज। गाइज हामी त ए दुध खाइसक्यो होइन, सानोले चाहिँ खानै सकेन भन्छ। ल यति पनि खाने, माथिको खाइदिन्छु है, माथिको टप खाइदिन्छु।
मेरो खानु
यति त खानुपर्छ, अलिकति हाल्छु है। यति त खानु पर्यो। फाइनली गाइज यहाँ चाहिँ खाना रेडी भइसक्यो, अब खानुपर्छ गाइज। अब दिदीको घर आएर ठिक छ, देखिएन कि भन्दै त फाइनली गाइस अब हामी चाहिँ दिदीको घर गएर भेटघाट गरियो होइन, यसो कुराकानी गरियो। अब चाहिँ घरतिर गाइस, अब घरतिर लाग्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। गाइस गाउँको मिल है, हाम्रो गाउँको सानो मिल गाइस, यही मिलमा हो। कोदो पिसे नि मकै पिसे पनि सबै पिसे पनि गाइस गाउँघरमा यस्तो हुन्छ। जाउँ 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 जाउँ, किन रोकिएको र? माथि हो, अझ माथि छ, हिँड्न सकेन अरे हेर्नु न गाइस।
बाबु हल्दी सिधा गराइन यहाँ।
अलि सिधा गर क्या।
यसो
ल गाइस, मैले चाहिँ सानोलाई बोकेर हिँडिसकेँ, सानो चाहिँ हिँड्न सकेनन् र गाइस। हेर्नु यतिकोमा त हिँड्न सक्ने हो अरे
बाटो नि देखाइदिउँ।
नाटक हो अरे
गाइस। हामी चाहिँ अब हिँड्दा हिँड्दै थाक्यो, ए जिपमा तर गयो अब गाउँको जिप। यता यता हेर, जिपमा चढेर जाँदैछौँ गाइस अब घर। रमाइलो भयो।
हिमाल खाइदिनु।
बेला बेला जिपमा चढेर जाने हो, त्यो पारीको गाउँ हो गाइस। हाम्रो चाहिँ अब हिँड्दै जाऊँ भनेको ठ्याक्कै गाडी आयो। कल कसै यस्तो गाडीमा पनि पिकअपमा पनि मजा हुन्छ क्या गाइस। के गर्नु नर्के। ओ my God, कति चिसो मौसम। ओ my God यार, कसम से गाइस यार, यति चिसो मौसम छ। ओहो, अगाडि हेर, अगाडि खसिन्छ नानी, तल बस। म त यहाँ भिडियो गराउँदैछु नि त, भ्लग गराउँदैछु, त्यही भएर। यस गाउँघरमा चिसो चिसो मौसममा यो छतमाथि बस्दा नि मजा आउने रहेछ गाइस। मजा मजा गाइस, मजा आउँदो रहेछ। गाउँ पनि आउन लाग्यो
चिङखाङजीको नि हुन्न यार, त्यही पनि
गाइस। आजको हाम्रो यो भ्लग पनि यताउता गर्दै बित्यो गाइस। तपाईँहरूलाई फुल भिडियो मार्फत देखाइसकेँ गाइस। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइस। अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा चाहिँ यसो लेख्न नभुल्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा मेन्सन गरिदिनु होला गाइस भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु guys. Okay, bye bye, see you.